मान्य सभामुखज्यू, यो एउटै दलको नेतृत्वमा रहेको सरकारलाई एउटै सालमा 3 पटक विश्वासको मतका सन्दर्भमा छलफलमा हामी उठेका छौँ। यो हिसाब गर्दाखेरि चाहिँ नि लगभग अब 10 पटक फेरि यस्तै यस्तै काममा लाग्नु पर्ने जस्तो लाग्छ मलाई। यही हिसाबले गयो भने कतै त्यस्तो नहोस्, अब अरू 10 पटक यसरी जान नपरोस्, सबभन्दा पहिले यो राख्न चाहन्छु। अब मेरो हिसाब गल्ती भयो कि के भएको हो, यस्तो देख्छु मैले हिसाब गर्दाखेरि। बितेको एक वर्षको अन्तरालमा आज तेस्रो पटक नेकपा माओवादी केन्द्रको नेतृत्व गरेको यस सरकारद्वारा माग भएको विश्वासको मत उप छलफल गर्न म यहाँ उपस्थित भएको छु। मैले बारम्बार भन्ने गरेको छु, एकपटक होइन धेरै पटक भन्ने गरेको छु, हाम्रो सङ्घीय शासन प्रणाली निर्देशित भयो। हामी निर्देशित सङ्घीय व्यवस्थामा छौँ। मलाई यो भन्न कुनै हिचकिचाट लागिरहेको छैन। जसको विपक्षमा म र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी रहिरहेको छ। अधिकार सहितको सङ्घीयता हामीले प्राप्त गरेका छैनौँ, जसका कारण संविधान पूर्ण कारण हुन सकेको छैन। संविधानको पूर्ण कारण गर्ने सङ्घीय प्रणालीलाई स्थायित्व प्रदान गर्नुपर्ने दायित्व हामीमा निहित छ। राजनीतिक रूपमा कोसँग सहकार्य गर्ने कोसँग नगर्ने जटिल कुरा हुन्छ। राजनीतिक गठबन्धन टुट्ने बन्ने भइरहेको छ र भइरहन्छ पनि, तर त्यसको लागि ठोस कारण चाहिन्छ। यदि ठोस कारण बिना गठबन्धन टुट्ने छुट्ने बन्ने भइरहँदा त्यसको राज्य व्यवस्थामा एवं सुशासनमा गम्भीर धक्का पर्छ भन्ने कुरा हामी सबैले महसुस गर्नुपर्छ, गरेका छौँ भन्ने मलाई लाग्छ। राजनीतिमा गठबन्धन यस्तै हुनुपर्छ भन्ने कुरा त कहीँ लेखिएको त छैन, अभ्यासमै हामी छौँ। हाम्रो प्राथमिकताको केन्द्रमा जनता हुनुपर्छ। हाल यस सरकारले के कारणले गर्दा मौजुदा राजनीतिक गठबन्धन अन्त्य गरी प्रतिपक्ष दललाई आफ्नो साथमा लिनुभएको भन्ने कुराको स्पष्ट आधार र कारण पेश गर्न सकिरहेको छैन। मलाई त्यो एकदम यो लाग्छ। केवल माथिको गठबन्धन छुट्यो त्यस कारणले हामी छुट्यौँ, यस्तो तर्क राजनीतिक तर्क हुन्छ या हुँदैन? हामीले एउटा बहस र छलफल पनि गर्नुपर्छ, किनकि हामी पनि कुनै कुनै पार्टीका राजनीतिक कार्यकर्ता हौँ नि त, हामी त स्थायित्व दिन खोजिरहेका छौँ राजनीतिलाई। सङ्घीयता भएका अन्य मुलुककोमा केन्द्रीयमा भत्कँदा तल चाहिँ भत्कने, तल भत्कँदा केन्द्रमा भत्कने छ कि छैन, यसको अनुभव हामीले कति लिएका छौँ, कसरी लिएका छौँ, यसको अनुभव हामीले लिनुपर्छ पर्दैन। यदि त्यो राम्रो कुरा हो भनेदेखि त्यसबाट हामी अभ्यास सिक्ने कि नसिक्ने? त्यस कारणले यो पनि हामीले कस्तो संस्कार बसाल्ने भन्ने कुरा पनि हामीले सबै राजनीतिक दल यसबारेमा चाहिँ एकपटक हामीले घोत्लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले मैले निर्देशित संहिता यस अर्थमा मैले भनेको हुँ। छोटो समयमा सरकारको नेतृत्वको कारणले सत्ता समीकरणमा आएको फेरबदललाई जनताले सूक्ष्म रूपमा निहालिरहेका छन्। अहिले पनि कुरा उठेको छ, हामी परीक्षामा छौँ, रिजल्ट आउन बाँकी छ। डिस्टिङसन त यो आउँछ भन्ने मलाई लाग्दैन, आउँछ भन्ने लाग्दैन। हामी पास मात्रै हुन सक्यौँ भने पनि राम्रो हुन्छ भन्ने लाग्छ, किनकि हाम्रा पिँढीले, पछिल्लो पिँढीले यसबाट सिकेर चाहिँ नि यसलाई सुधार्ने कुरातिर बढ्ता ध्यान जान्छ कि भन्ने मलाई लाग्छ। निर्वाचित जनप्रतिनिधिको हैसियतमा हाम्रो कर्तव्य सत्तामा बस्नु मात्रै होइन, पारदर्शिता, जवाबदेहिता र सर्वसाधारणको हितको सिद्धान्तलाई कायम राख्नु पनि हो भन्ने कुरा हामी सबैले मनन गरौँ। सोही विश्वासका साथ हामीले प्रथम पटक 79 माघ 3 गते र दोस्रो पटक 79 चैत 10 गते नेकपा माओवादी केन्द्रको नेतृत्वमा रहेको यस सरकारलाई हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको तर्फबाट यस गरिमामय सदनमा यसै रोस्टरमा उभिएर विश्वासको मत प्रदान गर्ने क्रममा 5 सैद्धान्तिक आधार पेश गरिएको थियो, जुन कुरा म पुनः दोहोऱ्याउन चाहन्छु। 1, पारदर्शी संरचनाको स्थायित्व, 2, स्थायी सरकार, 3, जनविश्वास, 4, सुशासन र 5, आर्थिक विकास। गत वर्ष हामीले विश्वासको मत प्रदान गर्दै गर्दा हामीले प्रष्ट रूपमा भनेका थियौँ, हामीले प्रदान गरेको मत खबरदारीको मत हो। हामीले सरकारलाई प्रदान गरेको विश्वासको मत फिर्ता लिन हामीलाई कुनै हिचकिचाहट हुने छैन। जुन दिन यस सरकारले जनताको आशा र भरोसाको प्रतिकूल हुने गरी काम गर्दछ, हामीले त्यति बेला यो कुरा भनेका थियौँ। मलाई त्यो पनि अहिले स्मरण भइराखेको छ। हामीले सरकारको स्पष्टता, सुस्पष्टता देखेका छैनौँ, कानुन निर्माणमा ढिलाइ देखेका छौँ, जनतालाई गर्नुपर्ने रेस्पोन्समा सुस्तता देखेका छौँ, धेरैको आवश्यकताहरूभन्दा थोरैको हितलाई प्राथमिकता दिएको देखेका छौँ, जसले गर्दा जनतामा व्यापक भ्रम पैदा भएको छ र हाम्रा मताधिकार भङ्ग हुँदै गएका छन्, जो हामी आफैले अनुभव गरौँ। संसदीय अभ्यासमा प्रतिपक्षको अहम भूमिका रहन्छ। सरकारको तर्फबाट सरकारका हरेक कदम निहाल्दै रचनात्मक सुझावहरू प्रदान गर्दै सरकारलाई बलियो बनाउने भूमिकामा रहन्छ। हामीले त्यस्तो सिक्दै आयौँ, सिद्धान्त त त्यो सिक्यौँ, तर व्यवहारमा त्यस्तो भएन। सायद कमजोर प्रतिपक्ष भएको कारणले होला पटक पटक यस सरकारमा जाने लालचाले यस सरकारले प्रतिपक्षमा रचनात्मक सुझाव प्राप्त गर्न प्रतिपक्षको रचनात्मक सुझाव प्राप्त गर्न सकेन। यो अनुभूति हामी सबैले गरौँ जसले यो काम गरेका छौँ। र यस्तो जटिल परिस्थितिमा केन्द्रमा भएको सरकार परिवर्तनको असर हाम्रो यो परिस्थितिमा, हाम्रो बुझाइमा, हाम्रो चेतनामा, हाम्रो अभ्यासमा पनि पर्ने स्वाभाविकै हो। त्यसैले हामी सबैमा त्यो असर पर्यो। यस अर्थमा हाम्रो प्रदेशमा पनि प्रत्यक्ष असर पर्यो नै। त्यसैले मुख्यमन्त्री माननीय शालिग्राम जमरकटेलले राख्नुभएको विश्वासको मतको पक्षमा नेतृत्व निरन्तरताको लागि हाम्रो पार्टीको तर्फबाट समर्थन गर्दछौँ। हस्, धन्यवाद।